अहिले चाहिँ ल हेर्नुहोस् त, अहिले रातिको करिब करिब 10 बज्नै लाग्यो। ल हेर्नुहोस् त कस्तो गजबसँग फुलेका छन् दुईटा यिनी। है जय बाबा कता गयो कत्र, यहाँ त झन् सेतै भइगयो। 1 2 3, यस्तो राम्रो ड्रागन फ्रुट अर्ग्यानिक पाराको गर्न सकिँदो रहेछ। यो गर्मी हुने ठाउँमा मात्रै हुन्छ क्या, फेरि माथि पहाडतिर। यता यससँग 3वटा, ओहो ऊ पारी यहाँ अर्का छतमा गएर 5 6 7 8 9 10 ऊ माथि यो हिजो फुलेर यहाँ लोबर्ती परेको छ। ल साथीहरू, आहा कति रमाइलो छ। ल हेर्नुहोस् त यी माथि यतातिर, ल हेर्नुहोस् त, आहाहाहा। यसको बिरुवा मैले जताततै फ्रीमा फैलाइराखेको छु। तपाईँ दाङतिरै हुनुहुन्छ भने अब पुस माघतिर यसको कटाइ छटाइ हुन्छ, त्यतिखेर चाहिँ मलाई सम्पर्क गर्नुहोला। त्यसको पैसा लागेन, फ्रीमै उपलब्ध गराइराखेको छु। तपाईँले चाहिँ फलाएर फेरि मलाई चखाउनुपर्छ, त्यो चाहिँ शर्त लागु हुन्छ, बाँकी पैसाको कारोबार हुँदैन। ल है त, ल नमस्ते साथीहरू, फेरि अर्को भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। म छु आफ्नै घरको छतमा। ल हेर्नुहोस् त, बिहान फुल्या यसरी लोबर्ती परेको भने अहिले चाहिँ ल हेर्नुहोस् त, अहिले रातिको करिब करिब 10 बज्नै लाग्यो। ल हेर्नुहोस् त कस्तो गजबसँग फुलेका छन् दुईटा यिनी। यहाँ यो चेप्पीको छ यता, यससँग 3वटा, यससँग 4वटा, अनि हिजो फुल्या एउटा गरी 5वटा फुल्या। यिनी भोलि फुल्दैछन्, यिनीहरू रेडी भएका छन्। ल हेर्नुहोस् त कस्तो रमाइलो हुन्छ क्या, रातकिरानी भनेर त्यत्तिकै भने होइन क्या। आज के 8 बजेतिर 9 बजेतिर फुल्यो भने भोलि फेरि 8-9 बजेतिर यिनीहरू यहाँ अर्को यहाँ माथि रहेछ। आहा, ल यो छतमा यो झ्याङमा यति फुलेका छन् भने अब माथिल्लो झ्याङमा जाउँ है। ओ माथि यहाँबाट अलिअलि देखिया छ सेतै भएर म गएँ माथिल्लो झ्याङमा। है जय बाबा कता गयो कत्र, यहाँ त झन् सेतै भइगयो। 1 2 3 4 5 6 7, ऊ त्यहाँ 8 9 10 11 12 13 14। ओहो हो, यिनी भोलि फुल्छन्, टन्नै फुलेछन् त अन्त। ल हेर्नुहोस् त साथीहरू, घरको खाली गएको छतलाई प्रयोग गरेर यस्तो राम्रो ड्रागन फ्रुट अर्ग्यानिक पाराको गर्न सकिँदो रहेछ। यो गर्मी हुने ठाउँमा मात्रै हुन्छ क्या, फेरि माथि पहाडतिर लगाइयो भने एक दुईटा दाना फल्न सक्छन् आफूलाई चाख्नलाई, तर व्यावसायिक रूपमा यसको खेती गर्न सकिँदैन। पहाड हिमालतिर यो हुने भनेको तराईतिर गर्मी हुने ठाउँमा हो। ल यतातिर यो झ्याङमा पनि आहा, यहाँ यो दुईटा फुलेछन् यहाँ, 1 2, यता यससँग 3वटा। ओहो ऊ पारी यहाँ अर्का छतमा गएर 5 6 7 8 9 10 ऊ माथि यो हिजो फुलेर यहाँ लोबर्ती परेको छ। ल हेर्नुहोस् त, यस्तो ड्रममा यो पनि जहाँ राखी राखी पाल परेको ड्रमलाई प्रयोग गरेर यसरी। ल हेर्नुहोस् त, यो फुल्न फुल्न लागेको छ, भोलि तयार हुन्छ। दिउँसो फुल्दैन यो फेरि, जति रेडी भए पनि राति नै फुल्ने, रात परिसकेपछि करिब करिब 8-9 बजेबाट फुल्न सुरु हुन्छ। अहिले एकदम ढकमक्क भएर फुलिएको छ भने भोलि बिहान फेरि 8-9 बजेतिर यसको लोबर्ती परिहाल्छ, ओइलाइजान्छ। ल अर्को छतमा जाउँ है त, अरे सरी अर्को झ्याङमा। छत त यो तल्लो छत र माथिल्लो छत दुईवटा मात्रै हो। आहा, ल हेर्नुहोस् त, ल साथीहरू, आहा कति रमाइलो छ। ल हेर्नुहोस् त, यी माथि यतातिर, ल हेर्नुहोस् त, आहा कति मजाको देखेको छ। ल हेर्नुहोस् त, यी रक्सी पारेर पाल पर्या भाँडोमा, ड्रमहरूमा, बाल्टीहरूमा रोपेर यस्तो गरेर खान सकिँदो रहेछ। ल हेर्नुहोस् त, यो चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 रानीजरवा बुद्धनगर टोलको मिलन चोक, ऊ पारी बेलुवा बजार, यो तुलसीपुर बजार माथि देखिएको छैन, यता अञ्चल हस्पिटल, इलाका प्रहरी कार्यालय। ल साथीहरू, आहा, अर्ग्यानिक पाराले आफ्नै कौसी खेर गइरहेको खाली घरको छतलाई प्रयोग गरेर पनि गजब तरिकाले अर्ग्यानिक पाराले ड्रागन फल उत्पादन,
यो छातीमा हात राख्ने के हो त स्टाइल अङ्कल?
यो बोल्दा बोल्दा यहाँ राख्ने चलन छ क्या, उत्पादन गरेर खान सकिँदो रहेछ। ल आहा, ल साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। यसको बिरुवा मैले जताततै फ्रीमा फैलाइराखेको छु। तपाईँ दाङतिरै हुनुहुन्छ भने अब पुस माघतिर यसको कटाइ छटाइ हुन्छ, त्यतिखेर चाहिँ मलाई सम्पर्क गर्नुहोला। त्यसको पैसा लागेन, फ्रीमै उपलब्ध गराइराखेको छु। तपाईँले चाहिँ फलाएर फेरि मलाई चखाउनुपर्छ, त्यो चाहिँ शर्त लागु हुन्छ, बाँकी पैसाको कारोबार हुँदैन। ल है त, ल भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है त। यो राति कस्तो देखिन्छ भनेर बनाएको भिडियो खासै क्वालिटी नहुन सक्छ, भोलि बिहान अर्को भिडियो बन्छ, त्यसको लागि प्रतीक्षा गर्नुहोला है त।